होइन, त्यो प्रेरणा यस्तो प्रकारले जाग्यो मेरो मनभित्रबाटै प्रेरणा जाने, किनभने म पनि एउटा गरिबकै छोरा हुँ है, एउटा कृषि खेती किसान गर्नेकै म पनि छोरा हुँ। अन्त म पनि यस्तो खण्डमा परेको छु क्या, पैसा नहुँदाखेरि चाहिँ अब कस्तो अभर चाहिँ पर्छ भन्ने कुरा मलाई थाहा छ होइन। अन्त यही मेरो चाहिँ मनबाट सोच आएर चाहिँ म पनि अब कुनै न कुनै दिन एउटा पैसा सैसा अब खोजखाज गरेर है, मैले सेकेन्ड ह्यान्ड गाडी भए पनि किन्छु र म जनताको सेवा गर्छु भन्ने एउटा मेरो मनबाट भावना आयो। अन्त मैले यो गाडी किनेको 2 महिना भयो। अन्त मैले यही भावना पहिल्यै सोच विचार थिएर चाहिँ मैले यो कदम चालेको।
ओके दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ सिक्किम भोइसमा। र तपाईँलाई आज हामी यस्तो खालको रिपोर्ट दिन गइरहेको छु, त्यो एकदमै एक्सक्लुजिभ रहेको छ अनि पब्लिकको लागि पनि एकदमै राम्रो एउटा खबर रहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि यो पोकलोक कामराङ निर्वाचन क्षेत्रको आम्बोटे चिसोपानी वार्डका एकजना यस्तो व्यक्तिसँग तपाईँलाई यहाँ अगाडि फ्रेममा राखेको छु, जसले अब यो समाजमा कुछ सेवा गर्छु भन्ने भावनाले अघि आएको छ। त्यो चाहिँ के हो भन्दाखेरि अहिलेको यो युगमा, अहिलेको यो जेनेरेसनमा कसैले आफ्नो काम छोडी छोडी अरूको सेवा गर्छु भन्ने मान्छे हजारौँमा खालि एक दुईजना मात्रै हामीले पाउँछौँ। त्यस्तो प्रकारले यहाँनिर एउटा यस्तो व्यक्ति हुनुहुन्छ जसले पनि अबदेखि उता म आफ्नो गाउँको लागि जति पनि जो अलिक गरिब दुखीको लागि एउटा सेवा गर्छु भन्ने हेतुले उहाँ आउनुभएको छ। र अहिले दुख बिमार हुँदाखेरि धेरैवटा गाडीको समस्याहरू पर्ने गर्दछ यहाँदेखि नाम्चीसम्म जानको निम्ति। र उहाँले चाहिँ के सोच्नु भएको छ भन्दाखेरि चाहिँ अबदेखि उता म चाहिँ एउटा गरिबको एउटा सेवा गर्छु, म यहाँदेखि जति पेसेन्टहरू हुनुहुन्छ गरिब पेसेन्टहरू उहाँहरूलाई चाहिँ यहाँ जोरथाङबाट यानि यो चिसोपानीबाट चाहिँ नाम्चीसम्म चाहिँ एकदमै निःशुल्क लान्छु भनेर चाहिँ उहाँले अघि बढ्नु भएको छ। र उहाँबाट नै हामी अलिकति जान्नेछौँ है, यो कसरी उहाँलाई भावना, कसरी यो सेवा गर्छु भनेर कसरी उहाँलाई आयो भन्ने कुराहरू है, र उहाँसँग हामी केही अन्तर्वार्ता गर्नेछौँ। मनोजजी, एकदम तपाईँलाई स्वागत है।
नमस्कार सिक्किम,
तपाईँको अलिकति बताइदिनुहोस् न है, तपाईँको परिचय है, साथै तपाईँको कुन चाहिँ वार्डबाट हुनुहुन्छ र कसरी यो सेवा गर्ने तपाईँ निस्किनु भयो, भावना कसरी आयो, अलिकति बताइदिनुहोस्।
पहिला सुरु त अब सिक्किम भोइसलाई आइदिएकोमा धेरै धेरै धन्यवाद। मेरो यो सोचाइ चाहिँ गाडी नकिनेदेखि पहिल्यैदेखि सोच थियो, यो अब गरिब दुखीलाई है, जो पनि अब नाम्ची जोरथाङ हस्पिटल कति त अब लानु सक्दैन, अवस्था त्यस्तै छ गरिब दुखीको। अन्त त्यही कारण मैले त्यो सोच चाहिँ पहिल्यैदेखि ल्याएर गरेको थिएँ। अन्त म खास मेरो अब जन्मथलो चाहिँ अब कहाँ हो भन्दा चाहिँ अब कुन कहाँबाट हो भने चाहिँ म यहाँ पोकलोक कामराङ कन्स्टिट्युन्सीको हो, त्यहाँबाट बिलोङ गर्छु। अन्त मेरो जन्मथलो यहाँ चिसोपानी अम्बटे वार्डबाट हो। अन्त त्यहाँदेखि मैले यो सोच चाहिँ अब पहिल्यैदेखि गरेर ल्याएको थिएँ। मैले यो गाडी किनेको 2 महिना जस्तो भयो। अन्त यो के भन्छ अब चाहिँ नयाँ होइन, सेकेन्ड ह्यान्ड गाडी किनेको, यो चाहिँ सेकेन्ड ह्यान्ड।
यो चाहिँ नयाँ नयाँ लिनुभएको? ओके ओके, हजुर।
अब यो पनि अब उता यता गरेर खोजखाज अब जनताकै सेवा गरौँ है, पब्लिककै सेवा गरौँ भन्ने सोच आएर चाहिँ मैले यो अब सानो एउटा भिडियो है बनाएको छु है।
हजुर। अब यो चाहिँ यस्तो हुन्छ नि, तपाईँको जति जसले पनि अब आफ्नो बिमारीहरू, घरको बिमारी होस् या गाउँले कोही बिमारी हुँदा लाँदाखेरि गाडीहरू त्यति बेसी पाउँदैन, पायो भने अलिक महँगो गर्छ नि त। अब गरिबको लागि 1500 2000 दिनु भनेको अलिकति गाडी भाडाको लागि मात्रै त महँगै हो नि त।
हजुर, महँगै हो।
तर अब तपाईँले यो सेवा गर्छु भनेर भावना जुन लिनुभएको छ होइन, यो चाहिँ कहिलेदेखि सुरु गर्नुहुन्छ त?
हजुर, यो म अब आजैदेखि स्टार्ट हो मेरो है।
हजुर हजुर।
अब मेरो अब यहाँ अब गाउँले अब कसैले अब फोन गरे, अब आजैदेखि स्टार्ट हो यो मेरो। यो मेरो स्टार्ट चाहिँ अब रहिरहन्छ है, जहिलेसम्म अब म अब जनताको सेवा गर्ने मेरो अब चाहना छ, म तहिलेसम्म अब गरि नै बस्छु है।
अनि यो चाहिँ अब यदि तपाईँ अब नभएको खण्डमा है, तपाईँ कोही बेला तपाईँ पनि त बिजी हुनुहुन्छ, यताउता जानुपर्छ आफ्नो घरको कामले होइन, त्यति बेला चाहिँ तपाईँले कस्तो प्रकारले सेवा गर्नु, यो सर्भिस दिनुहुन्छ त?
त्यति बेला चाहिँ म यस्तो अब म नभएको खण्डमा चाहिँ अब मेरो छोरा छ है, मेरो छोरा पनि बेकारी छ अहिले, कामदाम छैन, गभर्मेन्ट नोकरी छैन। अन्त मेरै छोरालाई नै म अब त्यति बेला छोराले नै अब गर्छ है जनताको सेवा, यसो अब बिमारी उता हस्पिटल लानु के लानु, अब यो चाहिँ मेरो छोराले गर्छ।
धेरैजना अब यो भिडियो मार्फत कन्फ्युज हुन्छन् होइन, ताकि अब तपाईँले यो सेवा जुन चाहिँ सिक्किमभरि नै हो कि या त आफ्नो कन्स्टिट्युन्सीमा हो कि या त गाउँमा हो कि, यो चाहिँ कस्तो प्रकारको सेवा गर्नु, कसलाई चाहिँ गर्नु?
यो मेरो सेवा चाहिँ अब गाउँलेको लागि है, मेरो गाउँको मेरो वार्ड अब वार्डलाई है, मेरो वार्डदेखि मेरो बाहिरको वरिपरिलाई पनि म गर्छु है।
हजुर
अब साह्रो टाढो चाहिँ अब म सक्दिनँ है, गाडीमा अब पुरानै हो, सेकेन्ड ह्यान्ड गाडी हो, म मेरो गाउँदेखि अलिक बाहिर गएर म गर्छु।
हजुर
अब जस्तै अब अब कहाँसम्म भन्नुहुन्छ भने अब यता लोवर सालगाडीतिर भयो, यता नन्दोङसम्म है, यता हराबरेसम्म, अब न जो पनि गरिब दुःखी छ, जो पनि गाडी रिजर्भ लानु सक्दैन हस्पिटलसम्म, त्यसलाई चाहिँ म एकदम एकदम फ्री कस्टमै म सेवा गर्ने चाहिँ अब जनताको सेवा चाहिँ गरौँ भन्ने विचार चाहिँ छ।
हजुर अब यस्तो यो सोसल वर्कमा जुन चाहिँ यो तपाईँको एउटा भावना छ होइन, यो पनि एउटा कसै कोही कसैबाट इन्सपायर भएको हुन्छ है, या त अब कोही पहिलादेखि नै अब यो गर्नु सोच्नु भने यो त्यसै साधारण मान्छेकोमा त आउँदैन नि त, यो समय दिनु पर्यो, एउटा जोस हुनु पर्यो होइन, धेरै कुछ हुनु पर्यो। तपाईँले चाहिँ कुनै एउटा इन्सपिरेसन कहीँबाट तपाईँले पाउनुभयो कि प्रेरणा?
होइन, त्यो प्रेरणा चाहिँ यस्तो प्रकारले जाग्यो, मेरो मनभित्रबाटै प्रेरणा जाने, किनभने म पनि एउटा गरिबकै छोरा हुँ है, एउटा खेती किसान गर्नेकै म पनि छोरा हुँ। अन्त म पनि यस्तो खण्डमा परेको छु क्या, पैसा नहुँदाखेरि चाहिँ अब कस्तो अभर चाहिँ पर्छ भन्ने कुरा मलाई थाहा छ होइन। अन्त यही मेरो चाहिँ मनबाट सोच आएर चाहिँ म पनि अब कुनै न कुनै दिन एउटा पैसा सैसा अब खोजखाज गरेर है, मैले सेकेन्ड ह्यान्ड गाडी भए पनि किन्छु र म जनताको सेवा गर्छु भन्ने एउटा मेरो मनबाट भावना आयो। अन्त मैले यो गाडी किनेको 2 महिना भयो। अन्त मैले यही भावना पहिला नै सोच विचार थिएर चाहिँ मैले यो कदम चालेको।
ओके, अनि अब यदि यो भनेपछि यो जति चिसोपानी भेगको है, आम्बोटे वार्डको जति है, यो पोकलोक कामराङभित्रको वार्डको है ले चाहिँ तपाईँलाई अब सम्पर्क चाहिँ कसरी गर्नु सक्छ?
हजुर हजुर हजुर।
तपाईँले सम्पर्क नम्बर कस्तो प्रकारको छ?
सम्पर्क चाहिँ अब यस्तो प्रकारले पनि गर्नु सक्छ। अब म चाहिँ यो फेसबुकद्वारै स्क्रिनमा नम्बर छोडेको हुन्छु, अन्त त्यही नम्बर प्रकारले नै कन्ट्याक्ट गर्दा हुन्छ मलाई।
हजुर हजुर, ए ओके, नम्बर एकपल्ट भनिदिनुहोस् न तपाईँ। हजुर,
9735945537।
ओके। अनि दर्शकवृन्द, उहाँले एउटा सेवाको भाव लिएर अघि बढ्नु हुँदैछ है। तपाईँले पनि जति सक्दो उहाँको एउटा यो एउटा जुन चाहिँ एउटा जोस छ, उहाँको एउटा सेवा गर्छु भन्ने एउटा भावना आएको छ। यो भिडियो तपाईँले जहाँबाट पनि हेर्नुहुँदैछ, तपाईँले अवश्य एक सेयर एक कमेन्ट अवश्य गरिदिनुहोस् होला। अनि तपाईँलाई अन्तमा एउटा म प्रश्न गर्न चाहन्छु है, यदि तपाईँले अहिले अब तपाईँले चाहिँ अहिले यो प्राइभेट गाडी छ होइन, यो युमा लेखेको छ होइन, यदि अब यो सेवा तपाईँले गर्दा गर्दा है गर्दै गएर यदि सरकारलाई के भन्नु चाहनुहुन्छ त, यदि अब तपाईँले अब यो सेवा गर्नुहुँदैछ अहिले त होइन, अब के मद्दतहरू के माग्नु चाहनुहुन्छ, यस्तो के भन्नु चाहनुहुन्छ?
अझ म सरकारलाई यति नै भन्छु, हात 10 औँला जोडेर मुख्यमन्त्री साहबलाई यो भिडियो चाहिँ मुख्यमन्त्री साहब पुगोस् भन्ने चाहिँ मेरो चाहना छ। जनताले जति पनि सेवा अब सेयरहरू गरिदियोस्। अन्त म पनि अब यो पुरानै गाडी हो, अब पुरानो गाडीलाई कति चल्ला, बेसी न बेसी अब यो यसको पनि बेसी उयो हुँदैन, बेसी न बेसी 4-5 वर्ष चल्ला गाडी, त्योभन्दा बेसी चल्दैन।
हजुर हजुर,
पुरानो सेकेन्ड गाडी, यो पनि अर्को हात गाडी किनेको। अब यति नै हो। अब मुख्यमन्त्रीलाई यहीँबाट अब मुख्यमन्त्रीलाई म 10 औँला जोडेर बिन्ती गर्छु, यसो हामीलाई पनि यसो नयाँ गाडी यसो पायो भने चाहिँ हामी पनि यसो जनताको सेवा गर्नु पाउँछौँ कि, अब अझै मजाले गर्नु पाउँछौँ कि भन्ने विचार चाहिँ राखेको छु म यहीँबाट।
ओके, अति सुन्दर है। साँच्चै नै दर्शकवृन्द, यो भिडियो एउटा उहाँको एउटा यो अपिल मात्रै छ। अब उहाँले भनेको ठिकै कुरा हो, एउटा यो गाडी अब सेकेन्ड ह्यान्ड रहेछ, हेर्दाखेरि चाहिँ नयाँ देखिन्छ, सेकेन्ड गाडी रहेछ। लगभग यसको अब कतिसम्म चल्छ यो, उहाँसम्म उहाँले सेवा त निरन्तर रूपमा गरिरहनुहुन्छ। तर यदि अब एउटा सरकारले यदि उहाँलाई एउटा नयाँ गाडी यो चाहिँ प्रोभाइड गरिदिनु भयो भने झन् अझै रूप सेवा चाहिँ अब राम्रो प्रकारले गर्छु भन्ने चाहिँ उहाँको एउटा इच्छा रहेछ। दर्शकवृन्द, यो भिडियो मार्फत यो जानकारी गराउन चाहन्छु कि तपाईँले अब यो भिडियोबाट ओभरअल हेरिहाल्नुभयो, उहाँले यदि तपाईँलाई कसैलाई पनि जरुरी छ यो है, पोकलोक कामराङ निर्वाचन क्षेत्रको यो आम्बोटे चिसोपानी डल्लै भेगकोलाई जति पनि अब निडी जति पनि अब हुनुहुन्छ है, एकदमै चाहिएकोहरूले चाहिँ उहाँले कन्ट्याक्ट नम्बर अघिबाट दिएको छ, अनि हामी स्क्रिनमा पनि एकदमै राख्नेछौँ, उहाँलाई कन्ट्याक्ट गर्नु सक्नुहुनेछ। अनि तपाईँले पनि उहाँको एउटा दिएको लाभलाई फाइदा झन् तपाईँले उठाउनु सक्नुहुनेछ भन्दै अहिले भने तपाईँको अघि बिदा लिन चाहन्छु। यस्तै भिडियो लिएर तपाईँको अघि हामी पल पलमा आइ नै रहनेछौँ। धन्यवाद।